नमस्कार यहाँहरूलाई, म सुदीप सुवेदी। यति बेला हामी गोलाघाट क्षेत्रमा छौँ। विशेष गरी भरतपुर महानगरपालिकाको प्रमुख पर्यटकीय क्षेत्रको रूपमा यो गोलाघाट क्षेत्रलाई लिने गरिन्छ। यसै सन्दर्भमा हामी गोलाघाट पर्यटन विकास समितिका अध्यक्ष तथा राप्ती नियन्त्रण मध्यवर्ती सामुदायिक वनका अध्यक्ष समेत रहनुभएका विशाल कुमालसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
हस्, धन्यवाद।
यहाँले पर्यटनका गतिविधिहरू के के गर्दै हुनुहुन्छ?
धन्यवाद। अति नै राम्रो प्रश्न चाहिँ गर्नुभयो। हामीले यो करिबन 2 वर्ष भयो यो चितवन गोलाघाट पर्यटन विकास समितिको जन्म भएको। एक वर्ष त हामी तदर्थ समितिमा रहेर काम गऱ्यौँ। खासमा 6 महिना हो, तर प्रक्रिया मिलाउँदा मिलाउँदै हामीले एक वर्ष उतातिर धकेल्यौँ भने त्यस पश्चात हामीले चाहिँ प्रथम साधारण सभा गरेर यसको चाहिँ नि हामीले सम्पन्न चाहिँ गऱ्यौँ। र सम्पन्न गरिसकेपछि हामीले महानगरपालिकामा एउटा प्रस्ताव चाहिँ नि लग्यौँ कि अब यो पश्चिम चितवनलाई अथवा चितवन जिल्लालाई नै प्रतिनिधित्व गर्ने गरी यहाँ चाहिँ नि एउटा कल्चरल भिलेजको कन्सेप्टमा जाँदाखेरि हामीले पर्यटनलाई चाहिँ प्रवर्धन गर्नको लागि सपोर्ट हुन्छ, जहाँ यहाँ एथनिक ग्रुपहरू, आदिवासी जनजातिहरू रहेको ठाउँ, खोला नाला जङ्गलको तिरमा बस्ने जातिहरू हुन्। उनीहरूको चाहिँ हिजोदेखिको परम्परागत घर, उनीहरूको बसाइ, उनीहरूको लवाई, वेशभूषा सबै कुराहरूलाई चाहिँ प्रतिनिधित्व गर्ने गरी हामीले यहाँ काम गऱ्यौँ भने हामीले नेपालभरिको मात्र नभइकन विश्वभरिका पर्यटकहरूलाई चाहिँ यहाँ ल्याउन सकिन्छ भन्ने कन्सेप्ट दिँदै गर्दाखेरि निवर्तमान मेयर रेणु दाहालले डिपिआर चाहिँ को लागि म सहयोग गर्छु, अहिले डिपिआर गरौँ, अहिले काहीँ कतै पनि जताभावी संरचना बनाउँदाखेरि त्यति उपयुक्त हुन्न, डिपिआर गरिसकेपछि काम गरौँला विकासको कामहरू भन्ने सवालमा हामीले यो चाहिँ कल्चरल भिलेज नाम दिएर त्यसलाई चाहिँ नि डिपिआरको लागि चाहिँ बजेट माग गऱ्यौँ र महानगरपालिका र इन्जिनियरसँगको एउटा समझदारीमा डिपिआर तयार भएको छ। त्यो चाहिँ नि भिलेज, यो मेरो कल्चरल भिलेज रिसोर्टको चाहिँ नि नजिकै यो जोडिएको चाहिँ नि जमिन झन्डै झन्डै 3 बिघा जमिन छ, यसमा चाहिँ नि तपाईँको डिपिआर भएको छ। र अहिले तत्कालै हामीले चाहिँ नि यो वनको पनि म अध्यक्ष भइसकेको हैसियतले यो चाहिँ नि वनको चाहिँ नि कार्यावधि सकिएको छ, यसलाई चाहिँ नि कार्ययोजना चाहिँ नि प्रस्तुत चाहिँ गरेका छौँ कि वन र पर्यटन महत्त्वपूर्ण चाहिँ ठाउँ भएको हुँदाखेरि हामीले यो चाहिँ प्रोजेक्ट यो चाहिँ लाँदैछौँ, यसको लागि चाहिँ अनुमति दिनु पर्यो भनेर हामीले चितवन राष्ट्रिय निकुञ्जलाई पनि माग गरेका छौँ। र त्यो चाहिँ नि ड्राफ्ट लगभग लगभग अन्तिम उसमा फेजमा पुगिसकेको छ र अब चिफ साहबको उसमा गइसके, टेबलमा गइसकेपछि त्यो पास हुने हो। हामीले अस्ति पनि मध्यवर्तीको अध्यक्षज्यूसँग चाहिँ नि सँगै बसेर चिफ साहबसँग त्यहाँ कुराकानी गर्न भनेर गएका थियौँ, तर यद्यपि उहाँलाई चाहिँ भेट भएन। नभइसकेपछि हामी फर्क्यौँ र फेरि हामी अब 1-2 दिनमा, अब आज त यो नयाँ वर्षको सेलिब्रेसन छ, आज भ्याउँदैनौँ र अब 1-2 दिनमा हामी त्यहाँ जाँदैछौँ। यसलाई चाहिँ हामी पास गर्न सक्यौँ भने, यो चाहिँ कार्ययोजना पार्न सक्यौँ भने हामीले चाहिँ नि अलिकति नमुना गाउँको रूपमा सबै जात जाति भाषाभाषीको चाहिँ घर, एउटा चाहिँ कल्चरल अथवा यो इन्भाइरोमेन्टलाई इम्प्याक्ट नपर्ने गरी त्यो गाउँ बनाउन खोजेका छौँ। त्यो गाउँको मोडेल दियो भने त्यो गाउँ हेर्नको लागि पनि, किनकि अहिले गाउँहरू परम्परागत घरहरू चाहिँ सबै चाहिँ लोप भएर गएका छन्, विस्थापित भएर गएका छन्, त्यसलाई हामीले चाहिँ नि पुनरुत्थान गर्नुपर्ने आवश्यकता छ। र हिजोका जुन जिजुबाजीहरू कसरी बस्थे, कसरी के खान्थे भन्ने सवालका कुराहरूलाई चाहिँ हामीले त्यहाँ लाँदैछौँ। त्यो चाहिँ हामीले प्रोजेक्ट सफल पार्न सक्यौँ भने हामीले पर्यटनलाई चाहिँ पश्चिम चितवनमा चाहिँ ल्याउन सक्ने प्रचुर सम्भावना चाहिँ त्यो देखेका छौँ, एउटा कुरो।
हजुर।
र अर्को कुरो यहाँ सम्भावनै सम्भावनाले बोके के अरे भएको ठाउँ हो, यहाँहरूलाई चाहिँ मैले भन्नै पर्छ। 1964मा टाइगर टप्स यहाँ चाहिँ नि स्थापना भएको ठाउँ, जतिखेर चितवन नेसनल पार्क पनि घोषित भइसकेको थिएन, त्यतिखेर चाहिँ नि टाइगर टप्स जङ्गल लज भनेर यहाँ चाहिँ नामाकरण चाहिँ दिएको थियो।
हजुर। हजुर।
त्यो टाइगर टप्स जङ्गल लजले चाहिँ नि विश्वका प्रतिष्ठित के अरे गेस्टहरूलाई चाहिँ नि ल्याउने काम चाहिँ भएको थियो, राजा महेन्द्रदेखि र यतापट्टि तपाईँको चाहिँ युकेका महारानी द्वितीय एलिजाबेथ, होइन, त्यो सम्मको चाहिँ प्रतिष्ठित गेस्टहरूलाई चाहिँ ल्याउने ठाउँ रहेको र वन्यजन्तु र के अरे चाहिँ यो फ्लोरा एन्ड फौना भन्छ, वन्यजन्तु र वनस्पति, त्यो दृष्टिकोणले यो निकै चाहिँ धनी मानिने यो मेघौली जङ्गल, यसमा चाहिँ नि हामीले प्रचुर सम्भावनाहरू चाहिँ रहेको ठाउँ भएको हुँदाखेरि टाइगर ट्रस्टलाई पनि पुनः स्थापना गरिनुपर्छ भनेर हामीले चाहिँ माग गरेका छौँ है।
हजुर। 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 हजुर।
त्यो चाहिँ हामी पूर्व प्रधानमन्त्रीसँग पनि हामीले भेट गऱ्यौँ, मेयर साहब पनि सँग पनि भेट गऱ्यौँ। त्यो चाहिँ गर्न आवश्यकता चाहिँ छ। त्यसलाई किन बन्द गरियो टक्कै मलाई थाहा छैन, तर त्यहाँ चाहिँ बन्द चाहिँ गरिनुमा कहीँ न कतै चाहिँ हाम्रो गल्ती कमजोरी चाहिँ भएको छ।
हजुर।
किनकि अहिले विश्वका चाहिँ प्रतिष्ठित पाहुनादेखि लिएर अलि हाई क्लासका चाहिँ गेस्टहरू चाहिँ अफ्रिकामा चाहिँ तपाईँको चाहिँ डाइभर्ट भयो।
हजुर।
हामीले त्यो गेस्टहरूलाई चाहिँ भित्राउन सक्यौँ भने हामीले आय आर्जन र चाहिँ रोजगारीको सिर्जना प्रचुर मात्रा चाहिँ दिन सक्ने सम्भावना छ भने अर्को कुरो यहाँ नारायणी नदीको चाहिँ बगर छ, हामीले स्यान्डी भन्छौँ।
हजुर। हजुर।
स्यान्डी एक्टिभिटिज दिन सकियो भने हामीले चाहिँ जस्तो गरेर हामीसँग त बिच के अरे सी बिच त छैन, हामीसँग त रिभर बिच हो।
हजुर। हजुर।
रिभर बिचलाई चाहिँ प्रयोग चाहिँ गर्न चाहिँ दियो भने हामीले अब हामीलाई थाहा छ, हामी चाहिँ यो चाहिँ उसमा चाहिँ नेसनल पार्कको छेउमा बसेका छौँ, यसको चाहिँ पर्यावरणलाई चाहिँ हामीले जोगाउनुपर्छ होइन, पर्यटनलाई पनि अगाडि बढाउनुपर्छ भन्ने हामी चाहिँ त्यो कुरामा सजग छौँ।
हजुर।
तर हामीले चाहिँ गर्ने कुरामा चाहिँ हामीलाई चाहिँ चितवन नेसनल पार्कले र नेपाल सरकारले चाहिँ सङ्घीय सरकारले यो किसिमको वातावरण तयार पारिदिनुपर्छ भन्ने चाहिँ हो। किनभने मैले भनिरहेको छु भने यो चाहिँ नेसनल पार्कको छेउमा भएको कारणले गर्दाखेरि हामीले कुनै पनि पर्यटकीय गतिविधि चाहिँ गर्न चाहिँ पाएका छैनौँ।
हजुर।
2019को चाहिँ तपाईँको चाहिँ दफा 29, सरी 2029को चाहिँ दफालाई टेकेर कुनै पनि चिजहरू चाहिँ गर्न दिएको छैन। त्यो चिजलाई चाहिँ नि अब अहिले भर्खरै यहाँबाट चाहिँ माननीयज्यूहरू जुन जितेर जानुभएको छ क्षेत्र नम्बर 3बाट, यो कुरो पनि त्यहाँसम्म पुगोस् भन्न म चाहन्छु।
हजुर।
हामीले राखेका पनि छौँ कुरा।
जस्तो यो मेघौली विशेष त यहाँ आन्तरिक पर्यटकहरू अति धेरै आउने ठाउँ पनि हो। त्यो हिसाबले यो आन्तरिक पर्यटकहरूको चाहिँ मेघौली को रोजाइको विषय के बन्छ?
यहाँको आन्तरिक पर्यटकको लागि चाहिँ विशेष गरी यहाँ हाम्रो चाहिँ यो राप्ती र नारायणीको दोभान कन्फ्लुएन्स भन्छ, त्यो दुई दोभानको बिचमा गइसकेपछि सनडाउन प्रोग्राम, सनसेट प्रोग्राम भन्छ।
हजुर। हजुर। सनसेट। हजुर।
त्यो सनसेटको जुन सनसेट हुने टाइममा घामको जुन किसिमको चाहिँ एउटा रिफ्लेक्ट चाहिँ होइन मान्छेतर्फ आइरहेको हुन्छ, त्यो रिफ्लेक्सनमा उनीहरू फोटो खिचाउन रुचाउने सबभन्दा महत्त्वपूर्ण, स्वदेशीलाई पनि मनपर्ने र विदेशीलाई त त्यत्तिकै चाहिँ मनपर्ने सनसेट भनिसकेपछि त्यसको चाहिँ नि मेन चाहिँ चोइस भनेको त्यो हो भने अर्को चाहिँ नि हाम्रो चाहिँ यहाँ मैले अघि नै फ्लोरा एन्ड फौना, यो वनस्पति र वन्यजन्तुको चाहिँ निकै धनी मानिने मेघौली।
हजुर। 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 हजुर।
यहाँ चाहिँ तपाईँको बाघ प्रशस्त मात्रामा छ, गैँडा प्रशस्त मात्रामा छ, हरिण प्रशस्त मात्रामा छ। त्यो जीप सफारीको लागि पनि यहाँ आन्तरिक तथा बाह्य पर्यटकको अहिले पछिल्लो पटक राम्रो चाहिँ नि
पर्यटनका गतिविधिहरू के के सञ्चालन हुन्छ यो तपाईँको पर्यटन समिति मार्फत या यो सामुदायिक वन मार्फत?
सामुदायिक वन मार्फत र प्राइभेट सेक्टर भन्नुहोस्, रिसोर्ट होटलहरूले आफ्नो ढङ्गले एडभर्टाइजमेन्ट गर्नुभएको छ र नगरपालिकाले पनि गरेको छ, महानगरपालिकाले र नेपाल सरकारले पनि गरेको छ। तर यद्यपि त्यो चाहिँ एडभर्टाइजमेन्ट पुगिराखेको चाहिँ छैन, यो बाटोघाटोको कारण पनि हुनसक्छ अनि हवाई मार्गको कारण पनि हुनसक्छ।
हजुर।
यहाँ चाहिँ नि खासमा चाहिँ नि एक्टिभिटिजको दृष्टिकोणले हामीले चाहिँ प्राइभेट सेक्टर र पर्यटन विकास समितिले चाहिँ नि यहाँ जिप सफारी, डुङ्गा सफारी, जङ्गल वक, हजुर, अनि त्यसपछि गएर सनडाउन, अघि नै मैले सनसेटको चाहिँ प्रोग्राम, सनसेटको प्रोग्राम चाहिँ भने, यो प्रोग्रामहरू चाहिँ भयो।
हजुर। हजुर। जङ्गल वाक। हजुर।
र अनि अर्को हाम्रो कल्चरल चाहिँ रैथाने फुड, हामीले चाहिँ नि वेस्टर्न फुड नभइकन हामीले चाहिँ रैथाने फुड यहाँको चाहिँ सेल्स गर्नुपर्छ कि किसानहरूलाई पनि हामीले प्रचुर मात्रामा हामी उनीहरूलाई पनि एट्याचमेन्ट हामीले चाहिँ उनीहरूलाई चाहिँ इन्भल्भ गराउन सकियोस्।
हजुर। यो आर्थिक रूपले सबैभन्दा सस्तो प्याकेज तपाईँकोमा यो मेघौली आइसके पछाडि मेघौलीको जुनसुकै होटल रिसोर्टमा बसेर एक रात बसेर यी गतिविधिहरू 1 नाइट 2 डेजको प्याकेजमा एउटा पर्यटक आयो भने कति रुपियाँ अथवा कति पैसा खर्च गर्दाखेरि त्यो सबै प्याकेज पाउँछ?
मेरो हकमा कल्चरल भिलेज रिजोर्टले चाहिँ नि 3500मा
हजुर।
एउटा प्याकेज दिएको छ, 1 नाइट 2 डेज। आज साँझ आउनुहुन्छ गेस्टहरू, उहाँहरूलाई हामी बुफेटमा हामी स्न्याक्सहरू दिन्छौँ।
हजुर।
दुई किसिमको स्न्याक्स छ, हामीले चाहिँ नि पोर्क डामेको र चिकन चिल्ली, चिउरा भुजा र अब यो गुन्द्रुकको साँधेको अचारहरू, माछाको अचारहरू, विभिन्न युनिक टाइपको अब यहाँको रैथाने फुड त्यो दिन्छौँ।
हजुर।
र त्यसपछि हामी लगतै चाहिँ नि कम्प्लिमेन्ट्री हामीले कुमाल कल्चर र थारु कल्चर त्यो चोइसमा हामी दिन्छौँ।
हजुर।
उहाँहरूलाई चाहिँ कुन चाहिँ हेर्ने इच्छा हुन्छ त्यो चोइस गराएर हामी त्यो चाहिँ दिन्छौँ। र कल्चर प्रोग्राम भइसकेपछि हामी डिनर दिन्छौँ। डिनरमा पनि हामी रैथाने फुड नै हुन्छ। र अनि उहाँहरू नाइट स्टे गर्नुहुन्छ र भोलिपल्ट टी खाइसकेपछि ब्ल्याक टी अथवा कुनै चाहिँ अब टी कफी खाइ, अब ब्रेकफास्ट होइन, ब्रेकफास्ट त पछि हुन्छ।
ब्रेकफास्ट सबै।
त्यो टी कफी खाइसकेपछि उहाँहरू जिप सफारी गर्नुहुन्छ र जिप सफारीबाट आइसकेपछि हामीले चाहिँ ब्रेकफास्ट चाहिँ दिन्छौँ र अनि उहाँहरूलाई चाहिँ बिदाई चाहिँ गर्छौँ।
हजुर हजुर, बिदाई गर्नु चाहिँ वान नाइट 2 डेजको प्याकेज 3500 रुपियाँमा तपाईँले अफर गरिरहनु भएको छ।
2 डेज प्याकेजमा। हजुर,
अन्य त्योभन्दा अझै इकोनोमिक हिसाबबाट आउने पर्यटकको लागि अरू त्यस्तो प्याकेजहरू?
यही प्याकेज चाहिँ हाम्रो होमस्टेमा, कुमाल होमस्टे अथवा थारु होमस्टे अथवा मेरोभन्दा अलि चाहिँ होइन साना होटलहरूमा जानुभयो भने उहाँहरूले 2500 सम्ममा यो प्याकेज चाहिँ पाउन सक्नुहुन्छ।
हजुर हजुर। अब यो पर्यटनको हिसाबले भरतपुर महानगरकै यो गहना पनि हो यो मेघौली। अन्तमा तपाईँसँग यो पर्यटनको यो लामो अनुभवको हिसाबले पनि यो क्षेत्रमा अझै राज्यबाट यो गरिदिए हुन्थ्यो भन्ने तपाईँसँग केही त्यस्तो अपेक्षा के छ त?
छ, एकदमै छ, एकदमै महत्त्वपूर्ण चाहिँ क्वेसन अथवा प्रश्न यहाँले मलाई चाहिँ राख्नुभयो। अहिले राज्यबाट मैले थोरै चाहिँ हिन्ट्स चाहिँ अघि पनि दिएको थिएँ। यो चाहिँ नि सङ्घीय सरकारबाट कानुन चाहिँ परिमार्जित गर्नुपर्छ।
हजुर।
पहिलो काम त चितवन नेसनल पार्कको यो 29 को चाहिँ दफा चाहिँ 29 को चिजलाई चाहिँ परिमार्जित गर्नुपर्छ। पर्यटन क्षेत्रमा आउने बाह्य होस् अथवा आन्तरिक होस्, ती पर्यटकहरूलाई चाहिँ यहाँ सजिलोसँग घुम्न दियोस्, जङ्गल एक्टिभिटिज गर्न चाहिँ राम्रोसँग पाइयोस्, स्यान्डी एक्टिभिटिज राम्रोसँग गर्न पाइयोस्, रिभर एक्टिभिटिज राम्रोसँग गर्न पाइयोस्, ताकि नेसनल पार्कको नियमले यो गर्न पाइन्न, त्यो गर्न पाइन्न, त्यो गर्न पाइन्न भन्ने किसिमको चाहिँ
चितवन राष्ट्रिय निकुञ्ज ऐन संशोधन हुनु पर्यो यहाँको माग हो।
चितवन राष्ट्रिय निकुञ्जको ऐन संशोधन चाहिँ गरिनुपर्छ।
एक
र हामी पनि व्यवसायी साथीहरू, हामी पनि एउटा संस्थामा चाहिँ आबद्ध रहेका चाहिँ के अरे जुन मानिस छौँ अथवा चाहिँ जिम्मेवार बोकेर चाहिँ बसेका छौँ, त्यो किसिममा चाहिँ त्यो उसमा चाहिँ लागेका छौँ अभियानमा, हामीले पनि यो चाहिँ इन्भाइरोमेन्टलाई इम्प्याक्ट पारिदिनु हुन्न।
हजुर,
हो हल्ला गर्ने, साउन्ड पल्युटेड गर्ने, रबिस गर्ने, होइन रिभरहरूलाई चाहिँ फोहोर गर्ने, त्यो किसिमको चाहिँ गर्नुहुन्न। त्यो कुरामा हामी सचेत हुनुपर्छ। बुट्यानहरू काट्नु भएन, होइन कम्तीमा पनि हामीले यहाँको वाइल्ड लाइफलाई देखाउने भनिसकेपछि त्यहाँको जङ्गली जनावरलाई बस्ने वासस्थानको चाहिँ सुरक्षित व्यवस्था चाहिँ हामीले गरिदिनुपर्छ। उनीहरूलाई कुनै किसिमको डिस्टर्बेन्स गर्नु चाहिँ आवश्यक छैन, गर्नु पनि हुन्न।
हस्, यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, हस् हस्। हजुरले महत्त्वपूर्ण चाहिँ क्वेसनको आन्सर राख्ने के अरे अवसर दिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद।